नेपालमा, काठमाडौँमा, खास गरी नेपालमै एउटा अलिकति मानिसहरूमा के धारणा थियो भने, विशेष गरिकन हाम्रा कर्मचारीहरू हाम्रो सरकारको सुविधा भोगेर राम्रै पदमा उच्च तहमा पुगेका मान्छेहरू सचिवसम्म हुने, उपसचिव, सचिव, फर्स्ट क्लास, सेकेन्ड क्लास, विशिष्ट श्रेणीको सुविधामा, राज्यको सुविधामा, राज्यको जिम्मेवारीमा बस्ने, जसको हातमा ताल साँचो छ देशको, जसको हातमा सबै कुरा उसको एउटा जिम्मेवारी लिएका मान्छेहरू अब यो लोभले भनौँ अथवा केही कारणले यतैतिर आएर यताको नागरिकता लिन, यताको यो रातो पास होइन त्यो लिनको लागि आतुर हुने, यताको चाहिँ त्यो यहाँको प्रमाणपत्र लिन बढी लालायित हुनेहरूको प्रति अलिकति मानिसहरूमा एउटा केही असन्तोष थियो। यहाँ दुई थरी छ। एक थरी मानिसहरू नेपालमा रोजगारीको अवसर छैन, नेपालमा कामको कुनै कुरा व्यवस्था छैन, अब नेपालको अलि आर्थिक अवस्था, सामाजिक अवस्था, त्यहाँको विभिन्न परिस्थितिले गर्दाखेरिमा हामीले वैदेशिक रोजगारीमा आउनुपर्ने बाध्यताको अवस्था, वैदेशिक रोजगारीमा आउनुपर्ने बाध्यता भोग्ने मान्छेहरू एक थरी, त्यो बाध्यता नभइकन पनि त्यसै चाहिँ नि हामफाल्ने एक थरी, त्यो दुईटा वर्ग हो। यो दुईटा वर्गको दुई थरी समस्या हो। त्यसमा र अलिकति कर्मचारीहरू भएर पनि बन्दोबस्त सबै थोक हुँदा खाममा पुग्ने होइन, आफ्ना छोराछोरीलाई पढाउन गर्न, आफ्नो घर काठमाडौँमा गाडी सबै थोक छ, तर पनि यहाँ विदेशीको उसमा चाहिँ उनीहरूलाई बढ्ता दौडिने एउटा मनोवृत्ति, एउटा बाहिरतिरको मनोवृत्ति बढी युरोप अमेरिका फोबिया, त्यो चाहिँ नि जुनसित नेपालको जनमत अलिकति आक्रोशित थियो, त्यसलाई यो पण्डितले वास्तवमा लालबाबुले क्यास गरेका थिए। यो त तपाईँहरूलाई सही कुरा बताउनुपर्छ, उसले क्यास गरेकै हो, बाबाई बटुलेकै हो। तर अब त्यो गर्दा गर्दै तर किन अलिकति कतिपय कुराहरूमा अतिरञ्जित हुँदै गयो र त्यसले एउटा अर्कै धारणा, गलत धारणा, त्यहाँ चाहिँ नि कन्फ्युजन केही सिर्जना भयो, जो कि खास गरिकन यो ब्रिटिस गोर्खा, यो त एउटा के हो भने नेपाल राज्यले जमानामा गरेको अनुबन्ध हो ब्रिटिस सरकारसँग, र त्यो आधारमा यहाँको उसमा रोजगारीमा, यहाँको सर्भिसमा नेपालीहरू बकाइदा यहाँ संलग्न भएका थिए र उनीहरूको समस्या, उनीहरूको अवस्था अलि बेग्लै छ। अब यहाँ तिन किसिमको कुरा भयो। एक थरी स्वतः आउने नेपाली विदेशमा आएर बस्ने र काम कमाई धन्दामा लाग्ने, एक थरी ब्रिटिस गोर्खा, अब एक थरी चाहिँ नि उहाँ जागिर हुँदा हुँदै पनि यतैतिर दोहोरो चाहिँ फाइदा लिने मान्छे, तिन किसिमको मान्छेहरूको कुरा छ त्यहाँ। त्यसो भएर यो अलि यो मिसमास हुँदाखेरिमा यो कुरा एक ठाउँ मिसिँदा अलिक कन्फ्युजन भएको छ मुख्य कुरा। त्यो कुरा मैले अलिकति बुझाएको थिएँ र मैले भनेहरू चाहिँ यो अलिक विचार गरेर यो संविधान बनाउँदा, कानुन बनाउँदा जथाभावी यसरी चाहिँ एकोहोरो दृष्टिकोण राख्नु हुँदैन है भनेर धेरै नै छलफल गर्दा गर्दा यतिसम्म बल्ल बल्ल मानेका हुन्। अब अझै यो अपर्याप्त छ संविधानमा जो लेखिएको छ, तर पनि एउटा कुरा चाहिँ के भनेदेखि सुरुमै चाहिँ नि यो अधिकारको कुरा, आर्थिक अधिकार, जस्तो उहाँबाट चाहिँ यहाँ आउने भनेर ब्रिटिस गभर्मेन्टले अनुमति दियो नेपालीहरूलाई, पूर्व एक्स गोर्खालाई। त्यो दिएपछि यहाँ आएर बस्न सक्ने जब चाहिँ अवसर दियो, त्यो यहाँ आएर बस्दाखेरिमा अहिले चाहिँ कानुनी व्यवस्था जति भएको छ नि त्यत्तिको व्यवस्था स्पष्ट भएको भएदेखि पनि सारा त्यहाँको सम्पत्ति बेचेर आउनु पर्दैन थियो। त्यहाँ सम्पत्ति राखेर त्यहाँको सम्पत्ति यहाँ बसेर पनि आफ्नो भोगचलन गर्न पाइने कुरा अहिलेको कानुनमा छ, अहिलेको संविधानले व्यवस्था गरेको छ। तर त्यतिखेर छैन कि भन्ने परेको थियो, पाइँदैन कि यहाँलाई उता गएपछि उताको लिएपछि अब यहाँको सबै जान्छ कि झिल्ली आफ्नो भएको सम्पत्ति भन्ने डर थियो। त्यसले गर्दा मान्छेहरूले हतार हतारमा सस्तैमा बेचेर आउनु पर्यो। र पछि त्यो कुराको समस्यालाई हामीले त बुझेर हामी कतिसम्म गरेको छ भनेदेखि सम्पत्ति त्यहाँ राख्न पाउने मात्रै होइन, ब्याङ्क त्यहाँ ब्याङ्कमा अब चाहिँ आफ्नो चाहिँ उ गर्न पाइने, ब्याङ्कमा आफ्नो पैसा राख्न पाइने मात्रै होइन, चल अचल सम्पत्ति राख्न पाइने मात्रै होइन, त्यहाँ व्यापार गरेर त्यहाँबाट भएको आम्दानी यहाँ ल्याएर खर्च गर्न पाउने पनि व्यवस्था अहिलेको कानुनले व्यवस्था गरेको छ। त्यहाँ तपाईँ आम्दानी गर्नुहुन्छ, त्यहाँ तपाईँ गएर पेसा गर्नुहुन्छ अथवा चाहिँ लगानी गर्नुहुन्छ। अहिले तपाईँहरूले गएर लगानी त्यहाँ नेपालमा गर्न सक्नुहुन्छ। त्यो लगानी गरेर चाहिँ तपाईँ यहाँ बस्नुभएको छ, यहाँ केटाकेटी छन्, त्यसलाई यहाँ ल्याउन पनि तपाईँलाई कुनै रोकटोक छैन। अहिले त्यति व्यवस्था संविधानले कानुनले गरिदिएको छ र आर्थिक सामाजिक अधिकार पूर्ण रूपले सुनिश्चित गरेको छ। अब अलिकति राजनीतिक उसमा कन्फ्युजन छ। त्यो कन्फ्युजन चाहिँ के हो भन्दाखेरिमा अब यहाँ तपाईँ बस्नुभएको छ, यहाँको राजनीतिक अधिकार प्रयोग गर्नुभएको छ, अब त्यहाँको अधिकार यहीँ बसेर प्रयोग गर्न मिल्ने कि नमिल्ने अलि त्यहाँनिर संशय छ। तर एउटा कुरो पक्का के हो भनेदेखि यहाँबाट त्यहाँ गएको भोलिपल्टैबाट फेरि कुनै रोकटोक तपाईँ चाहिँ जस्ता जस्तै हो, नागरिकभन्दा कहीँ पनि फरक हुनुहुन्न। यहाँबाट चाहिँ गएर नेपाल बस्ने बित्तिकै सबै राजनीतिक अधिकार स्वतः उपभोग गर्न पाइन्छ। त्यहाँ पहिले त्यहाँ 2-3 वर्षको बन्देज लगाउने कुरा गरेका थिए, त्यो कुनै हालतमा हुँदैन भनेर हामीले त्यो बन्देजलाई हामीले चाहिँ हटाएको, हटाएर यो व्यवस्था संवैधानिक व्यवस्था गरेका छ। त्यसो भएको हुनाले राजनीतिक रूपबाट चाहिँ एकैचोटि दुईटा राजनीतिक अधिकारको प्रयोग गर्न त्यहाँ नमिल्ने भए तापनि उहाँ गएर राजनीतिक अधिकारको प्रयोग गर्ने कुरामा कहीँ पनि रोकटोक छैन, त्यति व्यवस्था भएको छ। अब हामीले जो गैर आवासीय नेपाली जो हुनुहुन्छ, त्यस विश्वभरि छरिएका नेपालीहरू, हामीले उनीहरूलाई गैर नेपाली ठानेकै छैन। गैर नेपाली ठान्न सक्दै सकिँदैन, नेपाली नै हुन्। उनीहरूसँग हामीले बरु चाहिँ के छ भने कहाँ कानुन मिलेन, यो छलफल जारी रहन्छ। यो कुरामा नपुगेको कुराहरूलाई फेरि सुधार्ने अवसर छ, त्यो मौका रहन्छ, त्यसमा धेरै चिन्ता गर्नु पर्दैन भन्ने मलाई लाग्छ। यो हाम्रै कुरा हो। हामी तपाईँहरूलाई आफ्नै नागरिक, आफ्नै नेपाली, आफ्नै दाजुभाइ, आफ्नै उत्तिकै समान हैसियतका मान्छेहरू भनेर हामीले मानेका छौँ। र त्यति मात्र होइन, तपाईँहरूले यहाँ बसेर ब्रिटिस सरकारसँग आफ्नो अधिकारको माग गरेर लड्दाखेरि पनि हामी तपाईँको साथमा प्रत्येक पाइलामा हामी तपाईँको साथमा छौँ। हामी एक एक गरेर तपाईँहरू, म त पहिले पनि यहाँ आएको थिएँ, पहिले म यसपालि त म एकदम एकाएक आफ्नो एउटा निजी उसले आएको हो, कसैसँग मैले भेट्ने यहाँका नेताहरूसँग भएन, मेरो भेट्ने कोसिस पनि गरिनँ मैले। तर म अघिल्लोचोटि आउँदा मैले थुप्रै नेताहरू, मन्त्रीहरू, सांसदहरू, वरिष्ठ व्यक्तित्वहरूसँग मैले भेटेको थिएँ र उनीहरूसँग भेट्दाखेरिको मेरो एउटा टपिक यही नै हुन्थ्यो कि किन डिस्क्रिमिनेसन, यत्रो डेमोक्रेसी, यत्रो दुनियाँलाई लोकतन्त्रको चाहिँ एउटा पाठ सिकाउने बेलायत, संसारलाई चाहिँ एउटा हामी अहिले नै यहाँबाट लोकतन्त्रको जननी, संसदीय प्रजातन्त्रको जननी भनेर यसलाई मान्छौँ र यहीँको सिस्टमलाई हामीले नेपालमा कायम गर्न हामी त्यसको लागि जीवन लडेका छौँ, जेलमेल भोगेका छौँ, हामी त्यत्रो सङ्घर्ष गरेका छौँ। तिम्रो जस्तै सिस्टम हाम्रो देशमा पनि हुनुपर्छ भनेर लड्ने मान्छे हो हामी।
भनेपछि यस्तो सिस्टमका चाहिँ तिमीहरू चाहिँ प्रवक्ता, जन्मदाता अथवा चाहिँ यसका चाहिँ हिमायतीहरूले नागरिकको बिचमा, तिमीहरूको लागि लड्ने मान्छेहरूको बिचमा भेदभाव त गर्नु भएन नि, एक समानताको व्यवहार त गर्नु पर्यो नि। त्यसो भएर एउटा गोरा त्यही पल्टनमा काम गर्छ, त्यही ठाउँमा लड्छ, अर्को नेपाली गोर्खा पल्टनको मान्छे त्यही लडाइँ लड्छ, चाहे त्यो मलेसियामा लडोस्, चाहे त्यो फकल्यान्डमा लडोस्, चाहे जहाँसुकै युद्ध गर्छ तिम्रो लागि, तिम्रो स्वाधीनताको लागि, तिम्रो स्वतन्त्रताको लागि, तिम्रो डेमोक्रेसीको लागि उसले लडेको छ भनेदेखि त्यो लडाइँ, त्यो रगत के फरक हुन्छ? एउटै हो नि, एउटै हो नि कुर्बानी, एउटै हो नि रिस्क, एउटै हो नि जीवन, होइन, एउटै हो भनेर मैले त उनीहरूसँग धेरै ठाउँमा भने पनि त्यो बेलामा पनि। अनि मैले ब्रिटिस एम्बेसीका राजदूतहरूसँग पनि मेरो कुराकानी हुँदाखेरिमा, यहाँका मन्त्रीहरू, यहाँका नेताहरू नेपाल जाँदाखेरिमा एउटा टपिक्स त यो भइ नै रहेको छ र यसको विषयमा हाम्रा नेताहरूलाई, हाम्रा मन्त्री, हाम्रा अधिकारिक व्यक्तिहरू जो यहाँ आउँछन् उनीहरूलाई हामी भनेरै पठाउँछौँ, ल यो कुरामा चाहिँ त्यो कुरा उठाउनु है, त्यहाँ वार्तामा, त्यहाँ चाहिँ टेबलमा त्यो कुरा उठाउन नछोड्नु भनेर हामीले सधैँ भन्ने गरेका छ र त्यो अनुसार हामी यो प्लिड गरिरहेका छौँ। तपाईँहरूले जसरी आफ्नो चाहिँ उसको लागि, हकको लागि, समानताको लागि लड्नुभएको छ, त्यसमा हामी सँगसँगै छौँ। यति कुरा म तपाईँहरूलाई भन्न चाहन्छु र भोलि पनि हामी त्यसको साथ रहनेछौँ भनेर पनि म भन्छु। र अब तेस्रो कुरा चाहिँ म के भन्न चाहन्छु भनेदेखि तपाईँ यहाँ भए पनि यहाँको अर्थतन्त्र, यहाँको सामाजिक व्यवस्था, यहाँको वातावरण, यहाँको चाहिँ जीवन, यहाँको जेसुकै यहाँ जीविका यहाँ भए पनि किन किन एकपटक चाहिँ यो त्यो संस्कार तपाईँको कहिल्यै मेटिँदैन। तपाईँको सबै मन, तपाईँको तन यहाँ भए नि मन त नेपालमै छ, नेपालकै बारेमा चिन्ता छ, नेपालकै बारेमा ए नेपाल के होला, कसो होला, नेपालको उन्नति, नेपालको प्रगति चिन्ता छ। नेपालमा भूकम्प जान्छ, ए लौ त्यहाँ गएर मान्छेले दुःख पाए, नेपालीले साह्रो आपत्ति पर्यो, लौ त्यहाँ। अथवा नेपालमा कुनै एउटा राजनीतिक आन्दोलनको कुरा हुन्छ, यहाँ झन्डा उठाउने, यो सबै कुरा तपाईँहरू पनि गरिराख्नु भएको छ। नेपालप्रति तपाईँहरू उत्तिकै चाहिँ चिन्तित हुनुहुन्छ र नेपालको माया तपाईँहरूको मनमा सधैँ अकाट्य रूपमा रहेको छ। अब भोलि पर्सि तपाईँको सन्तान यहीँ गोरासित बिहा गरेर अनि त्यसपछि त्यसभन्दा नि पर, त्यसभन्दा नि पछि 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 के होला त्यो भन्न सकिँदैन, किनभने यो मान्छे त्यो अन्तै जान्छ। मलाई कहिलेकाहीँ यहाँ नेपालमा आएर केटा मान्छेहरू जो घर बस्ती गरेर मजाले बस्न थाल्छन् नि, कहीँ आफ्नो इतिहासै काटिन्छ कि भन्ने चिन्ता पनि लाग्छ। एउटा श्रृङ्खला नै काटिएर अब चाहिँ यहाँ चाहिँ के बहादुर, के प्रसाद, के राज भन्नेबाट चाहिँ नि अब चाहिँ नि अर्कै नामतिर, अर्कै गोत्रतिर, अर्कै चाहिँ थरतिर, अर्कै पहिचानतिर अन्त अन्त त्यो जाँदा जाँदा त पहिलेको कुरा वान्स अपन ए टाइम मेरा पुर्खाहरू चाहिँ नि नेपाली थिए अरे भन्नेमा जाने कुरा त्यो अर्को कुरा हो, त्यो पछिको। तर यो जेनेरेसन जो छ, यो जेनेरेसन चाहिँ कति पनि नेपालीभन्दा बाहिर छैन र तपाईँहरूले यहाँबाट चिन्ता गरिराख्नु भएको छ र नेपाललाई सहयोग गरिराख्नु भएको छ। आफ्नो मातृभूमिलाई गइराख्नु मन लाग्छ। देशका ती डाँडा काँडा, हिमाल पहाड, नदी नाला हाम्रो सबै मनमा, हाम्रो मुटुमा, हाम्रो रगतमा चाहिँ ती अहिले पनि छन्। र अहिले हामी नेपालमा अलिकति अप्ठ्यारै अवस्थाबाट अझै पनि गुज्रिरहेका छौँ, किनभने नेपालको इतिहासमा अलिक किन किन अब यो देशलाई भाग्यले नदिएको हो कि के भएको हो, कसले नदिएको हो, अब यसलाई धेरै कसलाई दोष दिने, दोष दिन धेरै ठुलो गहिरो विश्लेषण गर्नेले गर्दै जालान्। तर मलाई के लाग्छ भनेदेखि यथार्थ के हो भनेदेखि नेपालले अझै पनि एउटा व्यवस्थाको टुङ्गो लगाउन सकेका छैन। 7 सालदेखि अहिलेसम्म यत्रो 70 वर्षको अवस्थामा भारत, चीन, नेपाल सँगसँगै परिवर्तन भएको हो। उनीहरूले चाहिँ आफ्नो जो त्यो बेला भएको परिवर्तनको त्यही बाटो समातेर आज यति ठुलो विकास गरिसके। अब अहिले भारत र चिनले चाहिँ जुन उन्नति गरेका छन् त्यही बेलाको परिवर्तनलाई समातेर हिँडा हिँडै गर्दाखेरि उनीहरू त्यहाँ पुगे। र अहिले अबको 21औँ शताब्दीको पार हुँदा नहुँदासम्म त अब दुनियाँको शक्ति केन्द्र उनै दुईटा भारत र चीन नै हुन्छन् भनेर मानिसहरूले भन्छन्। अहिले 19औँ शताब्दीमा फ्रान्स र बेलायतको बोलाबाला, 20औँ शताब्दीमा अमेरिका र त्यहाँदेखि रुसको बोलाबाला, अब 21औँ शताब्दीको अन्त पुग्दासम्म चीन र भारतको बोलाबाला दुनियाँमा भन्ने चाहिँ नि त्यो आइरहेको छ। त्यत्रो प्रगति भारत र चीनले गरे सँगसँगै हाम्रो परिवर्तन भएको हो। तर नेपाल किन आजसम्म अल्मलियो, यो समस्या हामीले भोगिरहेका छौँ। त्यसकारण चाहिँ अब हामीले त्यही बेलादेखि हामीले देशलाई वास्तवमा व्यवस्थालाई एउटा चाहिँ नि दुई थरीले विवाद गरेका हुन्। वास्तवमा मैले भन्नै पर्छ, मेरो दायाँपट्टि रहेका दरबारी या पुरातनपन्थी शक्तिहरू तिनीहरूले पनि चाहिँ नि यो लोकतन्त्रलाई आत्मसात गर्न सकेनन्। यो विदेशीको व्यवस्था कहाँबाट आयातित व्यवस्था भनेर यसमाथि प्रहार गरिरहे। अर्का थरी कम्युनिस्टहरूले पनि चाहिँ नि यो व्यवस्था चाहिँ यो शोषकहरूको व्यवस्था, यो जनताको व्यवस्था होइन भनिरहे। यो भनिरहे लोकतन्त्रलाई चाहिँ नि डिस्कार्ड स्वीकार गर्न सकेनन्। अहिले आएर बल्ल दुवै थरीले यसमा सही गरेका छन्। दुवै थरीले यो संविधान जारी गर्दाखेरिमा बहुलवादमा आधारित संसदीय बहुदलीय लोकतान्त्रिक प्रणाली अब हाम्रो प्रणाली हो भनेर सही गरेका छन्। मैले के भन्छु भने अहिले आएर सही गर्नु थियो भने त्यही बेलादेखि मानिदिया भएदेखि त नेपाल त राजनीतिक व्यवस्थाको टुङ्गो लागेर विकासको बाटोमा कहाँ पुग्थ्यो नि, चरमचुलीमा पुग्थ्यो नि। तिनीहरूले स्वीकार गरेनन्, तिनले अस्वीकार गरे, लोकतन्त्रलाई तिनीहरूले निषेध गरे र तिनले 17 साल ल्याए, तिनले 52 साल ल्याए, एक थरीले 17 साल ल्याए, एक थरीले 52 साल ल्याए, जसले गर्दा नेपालले दुःख पाएको पाइ भयो, टुङ्गो व्यवस्थाको लागेन, अहिलेसम्म पनि लाग्न सकेको छैन। अब अहिले आएर चाहिँ सबैले सही गरेको अवस्था छ। तैपनि फेरि एक थरी अलिकति मधेस तराईतिरको चाहिँ नि केही राजनीतिक नेताहरू चाहिँ नि यसलाई अझै पनि आनाकानी गरिराख्नु भएको छ। अब उहाँहरूको आनाकानीमा होला ठिक छ, अब नपुग्नु केही होला नपुगेको, तर म के भन्छु भनेदेखि सबै परिपूर्णता त हुँदैन, तर उहाँहरूले माग गरे सङ्घीयता हो नि, उहाँहरूले माग गरेको समावेशिता हो नि, उहाँहरूले माग गरेको गणतन्त्र हो नि, उहाँहरूले माग गरेको लोकतन्त्र हो नि। यो त यो संविधानले सुनिश्चित गर्न चाहेको छ नि। यो कुरालाई त पहिले कन्सोलिडेट गर्नु पर्यो, यसलाई त जगेर्ना गर्नु त उहाँहरू पनि सिरियस हुनु पर्यो। मैले मधेसमा गएर त्यही भने, यो संवादको कमी भयो के अरे, के के भयो कुरा त यो त वास्तवमा जो यहाँ तपाईँले हिजो आन्दोलन गर्दाखेरि जे माग गर्नुभएको थियो त्यो कुरा त्यो संविधानमा लेखियो नि त। भनेपछि यसलाई अब जगेर्ना गर्ने कि नगर्ने, यसलाई रक्षा गर्ने कि नगर्ने, कि चाहिँ यो जहाँसुकै जाओस् भनेर के को लागि त गुरु त अब फेरि भनेर म उहाँहरूसँग पनि कुरा गर्दा चाहिँ उहाँहरू पनि त्यति धेरै जवाफ दिने उहाँहरूसँग शब्द रहँदैन। अब त्यसकारण चाहिँ अहिले अलिकति एमाले पार्टीको अलि अतिरञ्जित धारणा मधेस मोर्चाहरूको अलि अतिरञ्जित दुईटाको दुईतिर अलिक एक्सट्रिमको सोचाइ, यसको बिचमा काङ्ग्रेसले चाहिँ नि सन्तुलन गराउन खोजेको छ। र हामी चाहिँ होइन तिमी पनि अतिरञ्जित नबन, मधेसका पनि ज्यादा ज्यादा यत्रो कुरा भइसकेपछि अझै पुगेन भनेर यो सबै संविधानलाई निषेध गर्ने, रिजेक्ट गर्ने कुरा तिम्रो पनि गलत कुरा हो। र एमाले पनि आफूले जारी गरेको संविधानलाई कार्यान्वयनमा ल्याउनको लागि दक्षिणतिरलाई मधेसतिरलाई पनि अलिकति त ल त नि यतिसम्म के मिलेन त नि मिलाएर त नि गरौँ, लागू गरौँ भनेर भन्नेतिर एमाले पनि अलि लचकता देखाउनुपर्छ, दुइटैले लचकता देखाउनुपर्छ भन्ने हाम्रो भनाइ छ। र त्यसले मात्रै समाधान दिन्छ, निकास दिन्छ भन्ने हाम्रो अहिलेको भनाइ छ। अब अहिले कस्तो भनेदेखि चाहिँ अब संविधान जारी भयो, अब चाहिँ चुनाव गराउनु छ, तिनवटा स्थानीय चुनाव गराउनु छ, त्यसपछि प्रतिनिधि सभाको के अरे प्रदेशको चुनाव गराउनु छ, अनि केन्द्रको संसदको चुनाव गर्नु छ।
तिनवटा चुनाव यो माघको संविधानमा लेखिएको छ, यो संसदको अवधि चाहिँ नि माघ 7 गते कति साल, यो आउँदो 74 साल होइन कति हो, माघ 7 गतेसम्म हुनेछ भनेको छ। त्यो माघ 7 गतेपछि के हुन्छ? त्यो यो संसद रहँदैन, अनि देश सरकार शासन केमा आधारित हुन्छ? त्यो कहाँ रहन्छ? त्यो सबै चार्लमेन्ट हुँदा के हुन्छ फेरि? अनि फेरि बन्दुकले शासन गर्ने, केले शासन गर्ने नेपालमा? केमा अडिने सत्ता? सत्ता अडिने भाँडै रहँदैन। त्यसो भएको हुनाले तबसम्म चुनाव भरेर आउनु पऱ्यो नि त संसद, होइन? त्यसो भएर चुनाव त गर्नै पर्छ माघ 7 गतेभन्दा यता। तर माघमा चुनाव हुँदैन, मङ्सिरभित्र, मङ्सिर 7 गतेभन्दा अगाडि चुनाव गर्नुपर्छ। किन उता गएपछि पानी हिउँ पर्छ लेकतिर अथवा चाहिँ जाडो बढ्छ, चुनाव हुने स्थिति हुँदैन पछि पछि गएपछि। त्यसो भएको हुनाले हामीले चाहिँ नि माघ आउँदो मङ्सिरसम्ममा तिनवटा चुनाव सम्पन्न गर्नुपर्ने हो। अब अहिलेसम्म पनि यो चुनाव सम्पन्न गर्ने कुरामा अझै कटपट खटपट कस्तो भयो भने यता मधेसी मोर्चा भन्ने यो संविधान संशोधन पास गर, अब हामीले संविधान संशोधन प्रस्ताव काङ्ग्रेसले लग्यो, यो सरकारले लग्यो, यो पास गर अनि हामी चुनावमा सहज हुन्छौँ भन्ने। एमाले भन्ने यो पास गर्नै हुन्न, किन पास गर्ने, भइ जे जे हुनु भइसक्यो संविधानले, त्यहाँभन्दा बढी कुरा कहाँ कहाँ बनिसकेका जिल्ला 5वटा जिल्ला तल आएर उता कटाउ, किन कटाउनु? कसले त्यहाँको जनताले मागेकै छैन, यहाँको के अरे जनकपुरका चाहिँ नेताले मागेर मात्रै हुन्छ भनेर चाहिँ एमाले भन्ने। अब यो पास गर्न हुन्न भन्ने कुराहरू त पास गर्न दिन्न एमाले भन्ने, अब यो पास नगरी चुनावमा जान्न भन्ने मधेसी भन्ने। अब मधेस राजी नभएसम्म म चुनाव घोषणा गर्दिनँ भनेर प्रचण्ड भन्ने। अब यो त घर त अड्क्यो त त्यहीँनिर। त्यस्तो नेपालको राजनीति अहिले पनि त्यो माखी साङ्लोमा अल्झेर बसेको छ र अब यसलाई फुकाएर अब चुनावलाई अगाडि बढाउनु जरुरी छ, चुनावमा जानुपर्छ भन्ने हाम्रो भनाइ छ। अब हामीले मधेसी मोर्चालाई हामीले चाहिँ ठिक छ त, त्यो उनीहरूलाई यो प्रस्ताव अगाडि बढाऊ भनेर भन्नुभयो, हामीले बढाइसक्यौँ। टेबल गर भन्नुभयो, टेबल त्यो पनि गरिसक्यौँ। अब अहिले पास गर भन्दा त हामीसँग दुई तिहाई छैन, दुई तिहाई त उता दुई तिहाईलाई चाहिँ सम्झाएर ल्याउन सक्नु पर्यो, त्यसलाई त टाइम लाग्छ। त्यसको लागि चाहिँ अब चुनाव त अब यता भड्किसक्यो, भेड्किसक्यो। त्यस कारण चुनावको लागि तपाईँहरू चाहिँ सहज बन्नुहोस्, अनि बिस्तारै वातावरण बन्दै पनि जाला र अनि त्यो दुई तिहाई पुर्याउनलाई जसलाई सम्झाउँदै जानुपर्छ त्यो पनि सम्झाउँदै जाउँला, अनुकूल परिस्थितिमा पास बनाएर पास गरौँला। तर अहिले त चुनावलाई अब रोक्न त भएन नि। त्यस कारण चुनावमा तपाईँहरू सजिलो सहज हुनु पर्यो भन्ने हाम्रो भनाइ अहिले मधेसी मोर्चावालाहरूसँग पनि छ र एमालेसँग पनि। होइन के गरे हुन्छ, उनीहरूलाई पनि ल्याउन नजिक भनेर हामीले भनेकै हो। वास्तवमा यहाँ चाहिँ नि जब काङ्ग्रेस एमाले माओवादी तिनवटाले मिलेर संविधान जारी गरे त्यो बेलामा अलिकति यो संविधान जारी गर्ने कुरामा केही आपत्तिहरू आएका थिए। अहिले होइन, संविधान जारी गर्न हुँदैन, बेला भएको छैन, यो मिल्या छैन, अझै चाहिँ भन्ने कुरा आएका थिए। हामीलाई चाहिँ के लाग्यो भन्दाखेरिमा त्यो बाबा 4 वर्षको अवधि पहिलोचोटि 2 वर्ष भनेर बनाएको 4 वर्षको अवधि त्यसै खेर गयो, संविधान नबनाइकन गयो। अब फेरि अर्कोचोटि चुनाव गरेर दुनियाँमा कहीँ पनि त्यस्तो दुईपटक संविधान सभाको चुनाव भएको छैन, नेपालमा दुई दुई पटक चुनाव गरेर ल्याइसकेको फेरि पनि नहुने हो भने त हामी त साँच्चीकै असफल पुस्ता साबित हुने भयौँ, हामी त नालायक हुने भयौँ नि। त्यस कारण त हामीले त्यो संविधान त जसरी हुन्छ अब चाहिँ जारी गर्नै पर्छ भनेर हामीले आँट गरेरै गरे हो। संविधान जारी गर्दा काङ्ग्रेस एमाले माओवादी हामी एकै ठाउँमा थियौँ, जारी गऱ्यौँ। तर जारी गरिसकेपछि हामीलाई काङ्ग्रेसलाई चाहिँ के लाग्यो भन्दाखेरिमा जारी त गऱ्यौँ, तर पनि यो दक्षिणतिर त अझै असन्तुष्टि छ, तिनलाई त छोड्न त भएन नि। तराई मधेसलाई छोडेरै मात्रै त देश त फेरि बलियो त हुँदैन त राष्ट्रियता त। अनि हामीलाई के लाग्यो भनेदेखि उनीहरूलाई पनि ल्याउनुपर्छ, बरु एमालेसँगको हाम्रो यो लगनगाँठो अहिले अलिकति खुकुलै गरौँ, यो खुकुलै रहोस्, तर त्यो तल्लो भेगकालाई चाहिँ नि अलि टाढा टाढा जान दिनु हुँदैन, तिनीहरूलाई पनि नजिकै राख्नुपर्छ, ल्याउनुपर्छ, साथै ल्याउनुपर्छ भनेर हामीले यो प्रयास गरेकै हो। काङ्ग्रेसले एमालेसँगको सम्बन्ध तोडेर हामीले मधेसलाई नजिक ल्याउन खोजेकै हो र त्यसको परिणाम अलिकति नजिक नजिक उनीहरू पनि फर्केर संसदमा आएकै छन्। अझ केही कुराहरू मिलेको छैन, तर तिनीहरूलाई सँगै राख्नुपर्छ। र राष्ट्रियता, राष्ट्रवादको नारा ठुल्ठुलो लगाएर मात्रै राष्ट्रियता हुँदैन। राष्ट्रियता भनेको हिमाल, पहाड, तराई, मधेस सबैको बिच एकता नै राष्ट्रियता हो। यो तिनटैलाई मिलाउन सक्नु नै राष्ट्रियता हो। तिनटालाई नमिलाएर एक थरी पहाडी राष्ट्रवादको मात्रै गुणगान गाएर चर्को नारा लगाएर त्यो राष्ट्रवाद म मान्दिनँ। त्यसले त राष्ट्रियतालाई बलियो गर्दैन, कमजोर गर्छ नेपाललाई। त्यसो भएको हुनाले हामी चाहिँ हिमाल, पहाड, तराई, मधेसलाई एक बनाएर नेपाललाई राष्ट्रिय एकता कायम गराउन चाहन्छौँ, राष्ट्रियता मजबुत गराउन चाहन्छौँ, राष्ट्रको उन्नति गर्न चाहन्छौँ र यो संविधानलाई कार्यान्वयन गरेर देशमा एउटा राजनीतिक व्यवस्थाको अब टुङ्गो लगाएर अब राजनीतिक स्थिरता र शान्तिमा नेपाललाई ल्याएर अनि नेपालको उन्नति गर्ने, हामी विकास गर्ने अनि यो एजेन्डा हामी लागू गर्न चाहन्छौँ। हामीले चुनाव 2046 सालको परिवर्तनपछि हामीले देशमा अलिकति ग्रामीण विकासको जग बसाल्ने काम हामीले पहिलोचोटि हामी चुनिएर आएर 48 सालमा सरकारमा गएपछि हामीले 2-3 वर्ष काम गर्ने मौका पाएका थियौँ। हामीले त्यो बेलामा गरेकै हो। गाउँमा कतै तपाईँले मोटर भन्ने कुरा सुन्न पाउनुहुन्थेन। मोटर त कहिले पुग्दा दिँदा त्यो पूजा हुने सबै गाउँ गाउँमा। अब त्यो चाहिँ नि गाउँमा मोटर थिएन, बिजुली थिएन, टेलिफोन थिएन, सुविधा थिएन, कुनै कुरा थिएन। अब ती गाउँहरूलाई हामीले चाहिने बाटो, बिजुली, पानी, शिक्षा, स्वास्थ्य, सञ्चार गाउँ गाउँमा पुर्यायो भने एउटा ग्रामीण विकासको एउटा जग चाहिँ हामीले त्यो 3 वर्षमा हामीले बसाएकै हो। त्यसपछि 52 साल आयो, त्यो अनुसार कहाँ पुग्थ्यो विकास, त्यो नआएको भए 52 साल विकास धेरै अगाडि बढ्थ्यो, नेपाल धेरै बलियो हुन्थ्यो, धेरै सक्षम हुन्थ्यो नेपाल। यी सबै अहिलेका भाउटो भूखण्ड केही पनि बेहोर्न पर्दैन थियो, नेपालले प्रगति गरेर जान्थ्यो। तर यो 52 साल जो आयो त्यसले नेपाललाई अर्को भुमरीमा पार्यो र त्यसैको परिणाम यो मधेस आन्दोलन, फेरि त्यो आन्दोलन, अनि यो जम्मै कुराले गर्दा हामी धेरै अलमलमा देशले विकास गर्ने अवसर, औद्योगिक उन्नति गर्ने अवसर पाएकै छैन देशले। र अब पाउनुपर्छ, अब विकास गर्ने अवसर अब हामीले पाउनुपर्छ। र अब हामी पायौँ भने मलाई लाग्छ, म मेरो आफ्नो दृष्टिकोणमा 10 वर्षमा देशलाई काया पलट गर्न सकिन्छ। नेपाललाई चाहिँ नि युरोपका मुलुकहरू, विकसित मुलुकहरूभन्दा कमी नहुने अवस्थामा हामी पुर्याउन सक्छौँ। हामीले 10 वर्ष हामीले तिनवटा कुरा, हामीले हाम्रा विकासका उन्नतिका आधार तिनवटा छन्। हामी कृषि क्रान्ति गरेर, हामी पर्यटनको विस्तार गरेर र पर्यटनको विस्तारसँगै यो ऊर्जा शक्तिको विकास गरेर, तिनटै कुरा हामीसँग अत्यन्त ठुलो सम्भावना छ। हामी कृषिमा क्रान्ति गर्न सक्छौँ। यो बेलायत पनि औद्योगिक क्रान्ति भयो, पहिले कृषि क्रान्ति भयो। पहिले बेलायत चाहिँ नि जब यहाँ एकदम खेतीको एकदम ठुलो विकास भयो, यिनीहरूले यसको विकास पहिले युरोपको धनसार कहलायो यो बेलायत। अनि त्यहाँबाट चाहिँ त्यो कृषिमा ठुलो उत्पादन, अन्न उत्पादन, सबै थोक उत्पादन बढेपछि अनि यसले कृषि के अरे औद्योगिक क्रान्तिमा यो चाहिँ अगाडि बढ्या हो। हामी अहिले त्यो ठाउँमा छौँ। अलिकति पहिले कृषि क्रान्ति गरेर अनि त्यसको क्रान्तिको जग बसाल्ने अवस्थामा छौँ र सँगसँगै हाम्रो समृद्धिको आधार हाम्रो जलस्रोत पनि हो, ऊर्जा शक्तिको विकास हो र हामी यो तिनवटा कुरालाई हामी विकास गर्न सक्छौँ। नेपालमा पर्यटनको सम्भावना अपार छ। यहाँ म त अमेरिकामा गएर त्यो उसमा फ्लोरिडाको ओर्लान्डोमा गएपछि म त छक्क परेँ के। ओर्लान्डोमा हेर्नुहोस्, त्यहाँ दुईवटा पार्क बनाएका छन् अमेरिकनहरूले। एउटा एनिमल पार्क बनाएको छ, एउटा चाहिँ नि त्यो सी पार्क छ नि, सी काट। त्यो एनिमल पार्क जुन छ नि, त्यसमा त के छ त्यो पार्कमा भन्दाखेरिमा एउटा काली गण्डकी बनाएको छ, काली गण्डकी राफ्टिङ नै लेखेको छ, काली गण्डकी राफ्टिङ। त्यहाँ बसेर चाहिँ डुङ्गामा छात्रङ चुत्लुङ्गा पानीले चाहिँ गर्दै मान्छे बग्ने काली गण्डकी, कृत्रिम काली गण्डकी बनाएको छ, काली गण्डकी राफ्टिङ बनाएको छ। त्यहाँबाट सगरमाथा क्लाइम्बिङ बनाएको छ, एभरेस्ट क्लाइम्बिङ बनाएको छ, कृत्रिम सगरमाथा बनाएको छ। अब उनीहरूले कृत्रिम सगरमाथा र कृत्रिम काली गण्डकी बनाएर चाहिँ नि हजारौँ लाखौँ त्यहाँ एयरपोर्टै त्यहाँ खुल्यो। त्यो चाहिँ नि ओर्लान्डोमा इन्टरनेसनल एयरपोर्ट भर्खरै बनाएको छ, परारै जाँदाखेरिमा एयरपोर्ट थिएन। यसपालि म जाँदा त्यही इन्टरनेसनल एयरपोर्टमा ल्यान्ड गरेर म नजिकै गएँ। अब त्यो इन्टरनेसनल एयरपोर्ट त्यहाँ बन्यो। उनीहरू हाम्रो देशको काली गण्डकी बनाएर, नक्कली काली गण्डकी बनाएर, त्यो चाहिँ नक्कली सगरमाथा बनाएर संसारका टुरिस्ट त्यहाँ त्यत्रो ओहिरो लाग्ने। हाम्रो सजीव काली गण्डकी छ, हाम्रा सजीव गण्डकी कोशी कर्णाली छन्, हाम्रा सजीव सगरमाथा र चाहिँ हाम्रा अन्नपूर्ण धौलागिरी हिमाल हाम्रा छन् होइन। भनेपछि त्यो कस्तो होला त? त्यसलाई अलिकति व्यवस्थित गर्न सक्यो, अलिकति त्यहाँ म्यानेजमेन्ट अलिकति परिपाटी गर्न सक्यो भने नेपाल कस्तो होला, कति सुन्दर होला संसारमा। त्योभन्दा राम्रो कुनै दुनियाँमा कुनै राष्ट्र हुँदैन नेपालभन्दा। तर त्यसलाई हामीले अलिक बनाउनु पऱ्यो कि थोरै बनाउनु पर्ने छ। त्यहाँ चाहिँ एउटा डाँडोमा म आफ्नै जिल्लाको म सानो उदाहरण दिन्छु। बन्दीपुर खण्डहर भइसकेको थियो, त्यहाँबाट सदरमुकाम तलतिर दमौलीमा गयो, त्यहाँ त्यस्तो राम्रो ढुङ्गाले छाएका घरहरू, त्यस्तो राम्रो चाहिँ ठुलो आँगन खतम, सबै भागे तल, मान्छे कोही छैन। त्यहाँबाट चाहिँ त्यो ढुङ्गाहरू झर्न थालिसकेका थिए, खण्डहर भइसकेको थियो। अब त्यो 7 किलोमिटर मात्रै हामीले के पिच रोड त्यहाँ पुर्याइदिएका थियौँ होइन। 7 किलोमिटर पिच रोड पुग्ने बित्तिकै फेरि बन्दीपुरको बाहर आएर कस्तो बन्दीपुर त अहिले कस्तो टुरिज्मको त घुइँचो छ त्यहाँ सबै, त्यस्तो किसिमको हुन्छ। हाम्रो यति सुन्दर डाँडा पहाड यत्रो चाहिँ प्रकृति चाहिँ जति छ, नदी नालाहरू त्यो सबै, यसलाई अलिकति मात्रै पनि यातायातको सुविधा, अलिकति विद्युतको सुविधा, अलिकति खानेपानीको सुविधा, अलिकति यताउताको प्रबन्ध थोरै गरिदिने बित्तिकै त त्यहाँ त कति विकास हुन्छ, कति विकास हुन्छ, पर्यटनको कति घुइँचो लाग्छ, कति घुइँचो लाग्छ। त्यसो भएको हुनाले हामी नेपाललाई चाहिँ नि पर्यटनको अहिले कृषिमा पनि धेरै गइरहेको छ। हेर्नुहोस्, अब यो विदेशमा आएर बसेका, अरबतिर आएर काम गरेका मान्छेहरू, तिनीहरूले गएर चाहिँ नि ए यहाँ यस्तो हुँदो रहेछ भनेर त्यहाँ गएर गाई फार्म, त्यहाँ गएर चाहिँ अब कुखुरा फार्म, त्यहाँ गएर अरू के के वनमूल फार्म, त्यहाँ गएर कृषि नयाँ नयाँ कृषि फार्महरू खोलेर एउटा नयाँ ढङ्गले आउन थालेको छ, व्यावसायिक रूपमा कृषि आउन थालेको छ। त्यसो भएको हुनाले कृषिमा पनि हामी नयाँ टेक्नोलोजी लिएर गएर नयाँ प्रविधिको प्रयोग गरेर हामीले चाहिँ कृषिमा क्रान्ति गर्न सक्छौँ, पर्यटनको त्यत्रो विस्तार गर्न सक्छौँ, ऊर्जा शक्तिको विकास गर्न सक्छौँ। त्यसो भएर नेपाल चाहिँ यो चाहिँ धेरै वर्ष लाग्दै लाग्दैन, 10 वर्षमा हामी धेरै ठुलो परिवर्तन नेपालमा हामी ल्याउन सक्छौँ भन्ने हामीलाई विश्वास छ। तर यो खुड्किलो पार गर्नु छ, यो अहिले यो एउटा खुड्किलो मात्रै पार गर्न सकियो भनेदेखि नेपाललाई धेरै ठुलो उन्नति हामी गर्न सक्छौँ। अलिकति भ्रष्टाचारलाई रोक्नुपर्ने छ, करप्सनले अलिकति देशलाई अलमलमा पार्छ, त्यसलाई निरुत्साहित गर्ने जरुरी छ। अब मलाई कहिलेकाहीँ चिन्ता पनि लाग्छ भ्रष्टाचार चाहिँ यहाँ चाहिँ अब यहाँ अख्तियारको एकताका अलिकति आतङ्क थियो, त्यो अलिकति उत्ताउलै थियो मान्छे, तर अब त्यो अख्तियारको आतङ्कलाई त्यसलाई कारवाही गरेर निकाल्दा त फेरि भ्रष्टाचार त अब लाग्दैन हामीलाई, जति गरेर लुटे नि हुन्छ भन्ने फेरि त्यो संस्कार आउँछ कि भन्ने डर पनि मलाई भयो। हेर्नुहोस्, त्यसो भएको हुनाले अब अलिकति करप्सनलाई रोक्न सकियो भने र राजनीतिक स्थिरता र शान्ति नेपाललाई दिन सकियो भने नेपालले उन्नति गर्छ र तपाईँहरूले पनि यहाँको बेचेर फेरि त्यहीँ जाने दिन आउँछ। तपाईँको यहाँ बेच्नुहोस् जानुहोस्, के के कसरी बेच्नुपर्छ, किन यहाँको भन्दा त्यहाँको क्लाइमेट राम्रो छ, यहाँ कस्तो हिउँ कस्तो जाडो कठाइ लिएर हिँड्नुपर्छ होइन, त्यहाँ गएर तपाईँलाई चाहिँ ओभरकोट लाउनै पर्दैन होइन, सरस्वती हिँड्न सकिन्छ दिउँसो बेलुका बिहान होइन। त्यति राम्रो ठाउँ छ, त्यति राम्रो हावापानी छ, त्यति राम्रो आफ्नो चाहिँ सबै कुरा स्वस्थ वातावरण छ। त्यसो भएको हुनाले तपाईँहरूलाई नेपाल फर्काउने मेरो त म पहिल्यै चाहिँ थम्बाजीलाई थाहा छ, म पहिले 1 नम्बर क्षेत्रबाट चुनाव लड्या हो, उहाँहरूले नै मलाई पहिलोचोटि जिताएको। त्यो पहिलोचोटि 48 सालमा चुनाव लड्दै गर्दा मैले एक ठाउँमा बरभन्ज्याङको डाँडामा गएर एउटा बिचारी चौतारा बसेर मैले त्यहाँ भाषण गर्दा मैले ओहो, यहाँ यो डाँडाबाट मान्छे जम्मै कहाँ गए, यस्तो राम्रो हिजोसम्म त नाब्रुङको हटिया अहिले चाहिँ जम्मै सिस्नो उम्रिया छ, यो भएन भनेर मैले बोलेको। यो चाहिँ जम्मै घर पिँढीमा सिस्नो उम्रेको छ, चाहिँ छानोमा चाहिँ पाती उम्रिएको छ, यहाँको यत्रो मान्छे कहाँ गए हेर्नुहोस्। भनेपछि हाम्रो यहाँ सुविधा नभएको कारणले, आधुनिक सुविधा नभएको कारणले हाम्रो मन सबै गाउँबाट विचलित भयो। सबै हामी गाउँ छोडेर भाग्यौँ र सबै बिसी बिसी तल तलै, सबै कोही मधेस, कोही काठमाडौँ, कोही त नभए पनि यहीँ तलतिर सेवा भएछ। यो चाहिँ त भएन। अब यस्तो सुन्दर डाँडामा यहीँ आएर बसौँ बसौँ बनाउनु पर्छ। त्यस कारण म यहीँ सुविधा ल्याएर, आधुनिक सुविधा ल्याएर गाउँबाट विस्थापित भएको मनलाई, गाउँबाट विचलित भएको मनलाई गाउँमा नै सेवा र सुविधा पुर्याएर म बसौँ बसौँ बनाउनु म राजनीतिमा लागेको हो, मेरो त्यो हो लक्ष्य भनेर मैले त्यो बेला भने। हेर्दा हेर्दै त अहिले त के भयो, गाउँबाट त के देशैबाट सबै मान्छे बाहिर, गाउँघरमा काठमाडौँ, पहाडबाट काठमाडौँ आउँथे, पहाडमा बाउ बुढाबुढी बाबुआमा पहाडमा चाहिने अब छोरा उतैतिर काठमाडौँतिर गएर उतै बसोबास गरेर यहाँ बुढाबुढी एकदम बेसहारा बस्नु पर्ने। अब अहिले त हुँदामा काठमाडौँकै बुढाबुढी चाहिँ सबै छोराछोरी यता बेलायततिर, युरोपतिर, अमेरिकातिर आएर काठमाडौँमै बेसहारा बन्नुपर्ने भन्दाखेरि देशभरिबाटै चाहिँ मान्छे बाहिर अहिलेको अवस्था। त्यस कारण त हिजो मलाई गाउँमै बसौँ बसौँ बनाउनु चुनौती थियो भने आज त देशमै आएर बसौँ बसौँ बनाउने चुनौती थपिएको छ। त्यसो भएर अब हामी देशमै गएर फेरि फर्केर नेपालमै सारा विदेशीका नेपालीहरूलाई नेपालमै गएर बसौँ बसौँ बनाउने अब हाम्रो राजनीतिको उद्देश्य अब त्यो हो। त्यसलाई पुरा गर्ने आँट हामीलाई छ, हामीसँग छ। तर कहिलेकाहीँ यहाँ देशमा म ताक्छु घुँडो बन्छ र ताक्छु घुँडो हुँदै आएको छ। यहाँ के के शक्ति, के के खेल नेपालमा, त्यो शक्तिको खेलको भुमरीमा हामी परेका छौँ। हेर्नुहोस्, देश पनि परेको छ, म आफै पनि परेको छु। त्यस कारणले मैले ती सबै चक्करहरू बेहोर्दै पनि तर हिम्मत हार्नु हुँदैन, होइन। हामीले त्यसरी हुन्छ अब हामीले आफ्नो मुलुकलाई उन्नतितिर लान कोसिस गर्नुपर्छ भन्ने कुराहरू भन्दै तपाईँहरूले यहाँ जुन आयोजना गर्नुभयो यो पनि देशप्रतिको माया हो, देशप्रतिको भक्ति हो र यो चाहिँ नेपालप्रतिको तपाईँको यो चाहिँ सद्भावप्रति म आभारी छु र यो नेपाललाई सम्मान गरेको मैले ठानेको छु। तपाईँहरूलाई चाहिँ यसको लागि धेरै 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 धन्यवाद दिन्छु र यही आभार प्रकट गर्दै आफ्नो भनाइ अन्त गर्छु। जय नेपाल।
धन्यवाद। आजका प्रमुख अतिथि श्रद्धेय।